हेलो साथीहरू, के तपाईहरुलाई विश्वको भूगोलको बारेमा जान्न मन छ? के तपाईहरुलाई महासागर र महादेशको अवस्थितिबारे जान्न मन छ? के तपाईहरुलाई महासागर र महादेशको विशेषताबारे जान्न मन छ? यदि जान्न मन छ भने यो भिडियो पुरा हेर्नुहोस्। नमस्ते साथीहरू, आज हामीले लिएर आएका छौँ महादेश र महादेशका विशेषताहरू। र अघिल्लो भिडियोमा हामीले कुरा गर्यौँ साथीहरू महासागर र महादेशको अवस्थिति। यहाँ भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू, महासागर र महादेशको अवस्थिति, जसमध्ये जुन भिडियो हामीले राखेका छौँ अगाडि टक्क विश्वको भूगोल भन्ने थम्बनेल बनाएर राखेका छौँ, यसको अवस्थिति तपाईँले त्यो भिडियोमा गएर हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई एकदम क्लियर तरिकाले बुझाएका छौँ र त्यहाँ पनि एक दुईटा कुरा छुटेका छन् साथीहरू है। साथीहरू, जस्तो चाहिँ उत्तर अमेरिका र एसियाको सिमानामा रहेको सागर कुन हो, यो पछाडिपट्टि पर्छ है साथीहरू। गोल हुन्छ नि, हामीले यो टुडीमा देखाएका छौँ साथीहरू, पछाडिपट्टि पर्छ हो। त्यो सागर कुन हो त्यो छुटेको छ साथीहरू। र केही छुटेका कुराहरू हामीले यहाँ समेट्ने प्रयास गरेका छौँ तपाईँहरूलाई बुझाउनको लागि। ल साथीहरू, ढिलो नगरिकन हामीहरू विश्वको भूगोल अन्तर्गत महादेश सुरु गर्न गइरहेका छौँ। साथीहरू, तपाईँहरूले हाम्रो अघिल्लोको विश्वको भूगोल अन्तर्गत महासागरको बारेमा जान्न चाहनुहुन्छ भने त्यो पनि हामीले भिडियो तयार गरिसकेका छौँ। ढिलो नगरी भिडियो अगाडि बढौँ र एकदम इम्पोर्टेन्ट छ। पृथ्वीको बाहिरी सतहमा भएको जमिनले ढाकेको भागलाई महादेश भनिन्छ। जुन पृथ्वीको बाहिरी सतहमा भएको जमिनले ढाकेको भागलाई महादेश भनिन्छ भने जमिन छोडेर जति पनि पानीले ढाकेको छ नि साथीहरू, त्यसलाई महासागर भनिन्छ। हामीले हिजोको भिडियोमा छलफल गरेका थियौँ। पृथ्वीको कुल क्षेत्रफलको करिब 29.2% जमिनले अथवा चाहिँ जमिन भन्नु नै महादेश, महादेश भन्नु नै जमिनमै पर्छ है, ढाकेको छ। पृथ्वीमा जम्मा 7वटा महादेशहरू रहेका छन्। क्रमसँग ठुलादेखि सानो महादेशहरू हेरौँ साथीहरू। पृथ्वीका 7वटा महादेशहरू एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। अब यिनलाई सम्झिने तरिका योबाट हेर्नु साथीहरू। सबैभन्दा पहिला पूर्वमा छ साथीहरू एसिया, एसियापछि कता आयो अफ्रिका, बिचमा जाउँ, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, यो लेजर पोइन्टलाई हेर्नु होला साथीहरू। त्यसपछि सबभन्दा तल चाहिँ अन्टार्क्टिका, अनि माथि युरोप, अनि त्यसपछि लास्टमा आएर अस्ट्रेलिया। यो तपाईँहरूले साथीहरू यो हेर्दै गर्नुभयो, पढ्दै गर्नुभयो भने तपाईँले स्वत जान्नुहुनेछ साथीहरू, तपाईँलाई अप्ठ्यारै छैन है। ल अब हामी जानेछौँ एसिया महादेशको बारेमा चर्चा गर्न। यसको विशेषताबारे हामी बताउन गइरहेका छौँ। जनसङ्ख्या र क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो र भौगोलिक दृष्टिले पछिल्लो महादेश। यसलाई भौगोलिक दृष्टिले पछिल्लो महादेश पनि भनिन्छ र जनसङ्ख्या र क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो। त्यसैले त हामी यसलाई एक नम्बरमा राख्यौँ साथीहरू। हामी ठुलोदेखि सानो पढ्दैछौँ। जनसङ्ख्या, विश्वको जनसङ्ख्याको 60.5% जनसङ्ख्या एसिया महादेशमा बस्ने गर्छ र क्षेत्रफलको हिसाबले 29.9% यस एसिया महादेशले ओगटेको छ। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ इन्डियाको चेरापुन्जी स्थिति मासिमराम हो। यो चाहिँ विश्वको भन्नु र एसिया महादेशको सबैभन्दा धेरै पानी पर्नु भन्नु र विश्वको धेरै पानी पर्नु भनेको एउटै हो, त्यही नै ठाउँ हो साथीहरू, यो विश्वमै पर्छ। चेरापुन्जी स्थित मासिमराम हो। वार्षिक सरदर 11,405 मिलिलिटर पानी पर्छ साथीहरू। विश्वको सबैभन्दा कम पानी पर्ने ठाउँ थार इन्डियाको राजस्थान र गोबी मरुभूमि चीन र मङ्गोलियामा पर्छ। विश्वको सबैभन्दा कम पानी पर्ने ठाउँ थार इन्डियाको राजस्थान हो र गोबी मरुभूमि चीन र मङ्गोलिया हो। विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कालीगण्डकी घाटी हो साथीहरू, ध्यान दिएर सुन्नुहोला। विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कालीगण्डकी घाटी हो। गहिराई 6967 मिटर। यो चाहिँ साथीहरू गहिराईमा छ है साथीहरू, किन माइनस लेखिएन भन्नुहोला, समुद्र सतहदेखिको गहिराईमा छ यो। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, सङ्खुवासभामा छ यो। गहिराई 8391 मिटर रहेको छ साथीहरू।
विश्वको सबैभन्दा लामो पर्खाल चीनको ग्रेट वाल, सबैले थाहा भएकै कुरा हो। 6200 माइल यसको दूरी रहेको छ ग्रेट वाल। यो पनि कहाँ पर्छ भन्दा अहिले हामीले एसिया महादेशको बारेमा पढिरहेका छौँ साथीहरू। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर जापानको राजधानी टोकियो हो। अब यो सम्झिन चाहिँ है, जापान टोकियो भन्ने गीत सुन्नुभयो होला तपाईँले, हो त्यही जापानको राजधानी टोकियो चाहिँ विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको। हल्का गीत पनि गाइदिएको साथीहरू। अब हामी जान्छौँ नेक्स्ट। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत, त्यस पश्चात चीन हो। यहाँभन्दा अघिल्लो भिडियोहरूमा, पोहोरहरूको भिडियोमा तपाईँले सुन्नुभयो होला, पढ्नुभयो होला, किताबहरूमा देख्नुभयो होला, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीन थियो। तर अहिले के छ, चीनलाई पछि पार्दै भारत अगाडि गएको छ। त्यसैले विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश अहिले भारत हो र त्यस पश्चात चीन। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर हो। साथीहरू, एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर हो। हामीले यहाँ पनि पढेका थियौँ साथीहरू। एसिया र अफ्रिकाको बीचमा रहेको सागर यो जुन छ नि, यो चाहिँ के हो भन्दा लाल सागर हो। त्यसै गरी भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर चिनिन्छ यो महादेशलाई। एसिया महादेश भनेको महादेश भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश हो। एसियाको सबैभन्दा ठुलो देश चीन र सानो देश माल्दिभ्स हो। सानो देश माल्दिभ्स हो साथीहरू, तर विश्वको होइन, एसियाको है। र सबैभन्दा ठुलो देश चाहिँ चीन हो। एसिया महादेशका भूपरिवेष्टित मुलुक 12वटा छन्। भूपरिवेष्टित मुलुकहरूमध्ये विश्वकै सबैभन्दा ठुलो काजाकस्तान हो। क्षेत्रफल 2,71,700 2,71,000 सरी 27,17,300 वर्ग किलोमिटर रहेको छ। 27,17,300 वर्ग किलोमिटर काजाकस्तान विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र। र दोस्रोमा मङ्गोलिया हो साथीहरू, त्यो 15,65,000 वर्ग किलोमिटर रहेको छ। विषमता र होम अफ म्यान भनेर चिनिने महादेश एसिया महादेश हो। विषमता र होम अफ म्यान भनेर चिनिने महादेश एसिया महादेश हो। सबैभन्दा बढी जनसङ्ख्या पनि यसमा पर्छ र सबैभन्दा बढी देशहरूसँग सिमाना जोडिएको देश चीन हो। विश्वमै सबैभन्दा बढी देशहरूसँग सिमाना जोडिएको देश चीन हो साथीहरू। 13वटा देशसँग सिमाना जोडिएको छ तिनको। दोहोरो भूपरिवेष्टित राष्ट्र उज्बेकिस्तान हो। यहाँ एसिया महादेशमा पर्ने दोहोरो भूपरिवेष्टित राष्ट्र उज्बेकिस्तान हो। अब हामी 2 नम्बरमा के पर्ला साथीहरू, गेस गर्नुहोस्। एसियापछि सजिलो छ अफ्रिका महादेश। यो हामीले चाहिँ माइन्डसेट दिमागमा ट्याक्क चित्र बसाल्यौँ भने यति सजिलो हुन्छ साथीहरू पढ्न है। ल, अफ्रिका महादेश धेरै विशेषताहरू तपाईँलाई थाहै नै छ साथीहरू। केही विशेषताहरू, मुख्य मुख्य विशेषताहरू मैले यहाँ समेटेको छु। यो इक्जाममुखी भिडियो हो साथीहरू है। शिक्षक सेवा आयोग, लोकसेवा आयोग, विभिन्न आयोगहरूको लागि आइक्यूमा सोधिने क्वेसनहरूको सङ्गालो भन्दा पनि क्वेसनहरूमा सोधिने सहयोगी यो चाहिँ यो के छ भन्दाखेरि सम्पूर्ण उत्तरहरू भन्दा पनि हुन्छ यसलाई। यो सहजी पुस्तिका भन्ने सम्झिनुहोस्। अफ्रिका महादेश क्षेत्रफल र जनसङ्ख्याको आधारमा दोस्रो ठुलो महादेश हो। एसिया महादेश क्षेत्रफलको हिसाबमा र जनसङ्ख्याको हिसाबमा पहिलो थियो भने अफ्रिका क्षेत्रफलको हिसाबमा पनि र जनसङ्ख्याको हिसाबमा पनि दोस्रो ठुलो महादेश हो। अँध्यारो महादेश, यसलाई अँध्यारो महादेशले भनेर चिनिन्छ, सम्झिनुहोस्। त्यहाँका अफ्रिकाका मान्छेहरू कस्ता हुन्छन् भन्दा काला हुन्छन् है। किन काला हुन्छन् भन्दा भूमध्य रेखा हेर्नुहोस् है, भूमध्य रेखा यो भूमध्य रेखामा डाइरेक्ट घाम पर्छ है। अनि यो अफ्रिका महादेशहरू नै डाइरेक्ट भूमध्य रेखाले बिचबाट काटेको छ। डाइरेक्ट घाम पर्ने भएको हुनाले त्यहाँको व्यक्तिहरू के हुन्छन् भन्दा काला हुन्छन् साथीहरू, बुझ्नुभयो है। अफ्रिका महादेशका यसलाई के भनिन्छ? अँध्यारो महादेश। त्यहाँका मान्छे काला हुन्छन् भन्ने सम्झिनुहोस्, त्यसैले अँध्यारो महादेश भनिएको भन्नुहोस्, किनकि सम्झिन सजिलो हुन्छ। संसारको चिडियाखाना भनेर चिनिने महादेश, संसारको चिडियाखाना भनेर चिनिने महादेश, ठुलो जङ्गल छ साथीहरू त्यहाँ है। त्यसैले फेरि सबभन्दा ठुलो जङ्गल भएको चाहिँ यो होइन है, एसिया महादेशमा होइन। कल्की जातको दुर्लभ चरा समेत यसै महादेशमा पाइन्छ। कल्की जातको दुर्लभ चरा यसै महादेशमा पाइन्छ साथीहरू। मानव सभ्यताको सुरुवात यसै महादेशबाट भएको हो भने प्राचीन र आधुनिक सभ्यता पाइने महादेश पनि यसै अफ्रिका महादेशले भनिन्छ। इम्पोर्टेन्ट कुरा हो साथीहरू, मानव सभ्यताको सुरुवात यसै महादेशबाट भएको हो भने प्राचीन र आधुनिक सभ्यता पाइने महादेश पनि यसै अफ्रिका महादेश हो। विविधता कालो र अँध्यारो महादेशको उपनामले चिनिने महादेश हो। विविधताले पनि कालो मैले भनिसकेँ साथीहरू, अँध्यारो महादेशको उपनामले चिनिने महादेश हो। विश्वको सबैभन्दा बढी हिरा र सुन उत्पादन हुने महादेश। विश्वभरिमा सबैभन्दा बढी हिरा र सुन उत्पादन हुने महादेश। हिरा साथीहरू किम्बरखान स्थानमा पाइन्छ साथीहरू, किम्बरखान भन्ने ठाउँमा पाइन्छ हिरा सबैभन्दा बढी। कहाँको भन्दा अफ्रिकाको किम्बरखान भन्ने ठाउँमा र सुन जोहान्सबर्ग भन्ने ठाउँमा, कहाँको भन्दा अफ्रिकाकै जोहान्सबर्ग भन्ने ठाउँमा सबैभन्दा बढी हिरा र सुन पाइन्छ साथीहरू। यस महादेशमा पर्ने इथियोपियालाई कफीको घर भनिन्छ। यस महादेशमा पर्ने इथियोपिया देश हो, त्यो देशलाई के भन्छ? कफीको घर भनिन्छ। महादेशकै कफीको घर भनेर भनिन्छ। यस महादेशमा पर्ने भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 16 छ। 16वटा भूपरिवेष्टित राष्ट्रहरू छन् साथीहरू। भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ थाहा तपाईँलाई है, सिम्पल कुरा हो। अफ्रिका महादेशमा देशहरूको सङ्ख्या 54वटा रहेको छ। अफ्रिका महादेशमा 54वटा देशहरू रहेका छन् साथीहरू। उच्च समथलीयको महादेश, भाषिक विविधताको महादेश भनेर चिनिन्छ यो महादेशलाई। भाषिक विविधताको, विश्वकै सबैभन्दा बढी भाषाहरू बोलिने महादेश, 2000 भन्दा बढी भाषाहरू बोलिन्छ यहाँ। अफ्रिका महादेशमा 2000 भन्दा बढी भाषाहरू बोलिन्छ। त्यसैले विश्वकै सबैभन्दा बढी भाषाहरू बोलिने महादेश भनेर चिनिन्छ अफ्रिका महादेशलाई। 3 नम्बरमा रहेको छ उत्तर अमेरिका। तपाईँलाई मैले कसरी सम्झिने भनेको थिएँ साथीहरू, एसिया सिधै आउनुहोस् अफ्रिका र उत्तर अमेरिका, संयुक्त मन्त्री जानुहोस् दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया, 7वटा महादेश। हामी आयौँ साथीहरू उत्तर अमेरिका। क्षेत्रफलको आधारमा तेस्रो र जनसङ्ख्याको आधारमा चौथो ठुलो महादेश। हेर्नु साथीहरू, यतना आएर चाहिँ कन्फ्युजन हुन्छ। क्षेत्रफलको आधारमा तेस्रो र जनसङ्ख्याको आधारमा तेस्रो होइन साथीहरू, चौथो ठुलो महादेश हो। अब तेस्रो ठुलो महादेश कुन हो त जनसङ्ख्याको आधारमा? पढ्दै जाँदा तपाईँले देख्नुहुनेछ साथीहरू है। अहिले नेपालबाट धेरै युवाहरू चाहिँ के गरेका छन्, त्यही देश त्यही महादेशमा पलायन पनि भइसकेका छन्। यति भनेपछि बुझ्नुभयो होला तपाईँले है। क्षेत्रफलको आधारमा तेस्रो र जनसङ्ख्याको आधारमा चौथो ठुलो महादेश। भूपरिवेष्टित राष्ट्र नभएको महादेश। यो उत्तर अमेरिकामा कुनै पनि भूपरिवेष्टित राष्ट्रहरू छैनन् साथीहरू। नयाँ संसार उपनामले चिनिने महादेश, यो नयाँ संसार उपनामले चिनिने महादेश हो साथीहरू उत्तर अमेरिका। यो एकदम धनी पनि छ है साथीहरू। यो महादेश एसिया, युरोप, अफ्रिकाबाट पश्चिममा पर्ने भएकाले यसलाई पश्चिमी गोलार्धको महादेश भनेर पनि भनेर चिनिन्छ साथीहरू। पश्चिमी गोलार्धको महादेश भनेर पनि चिनिन्छ। अब हेर्नुहोस्, एसिया, अफ्रिका, युरोपबाट कहाँ पर्छ भन्दा पश्चिमतिर, यता पर्यो पूर्व, यो साइडमा पूर्व पर्यो, यो साइडमा पश्चिम। अब हेर्नुहोस्, यो दक्षिण अमेरिका भन्दा पनि साथीहरू यो पश्चिममा छ कि साथीहरू है। लेकिन अलि देख्दाखेरि त के छ भन्दाखेरि उत्तरतिर छ दक्षिण अमेरिकाभन्दा, तर चाहिँ यो उत्तर अमेरिका के छ भन्दाखेरि योभन्दा नि हल्का यता ढल्किया साथीहरू। यो चाहिँ गोलो 2D मा गराउँदा यस्तो देखिएको, हल्का यता ढल्किया भनेपछि यो के छ भन्दाखेरि पश्चिमी गोलार्धको महादेश भनेर चिनिन्छ। पूर्व यता भयो, पश्चिम यता है, थाहा छ तपाईँलाई। पश्चिमी गोलार्धको महादेश भनेर कसलाई चिनिने रहेछ? उत्तर अमेरिकालाई। यो एसिया, युरोप, अफ्रिकाबाट पश्चिमतिर पर्छ है। ल, सबैभन्दा बढी गर्मी हुने स्थान क्यालिफोर्नियाको डेथ भ्याली हो साथीहरू। अब गर्मीले मरे भन्ने सुन्नुहोस्, डेथ भ्याली, गर्मीले मरिन्छ है। धेरै गर्मी भने के भन्छ, मरिन्छ गर्मीले। 56.7 डिग्री रहेछ साथीहरू है गर्मी। अब गर्मीले मरे भनेपछि के हुन्छ? डेथ, मरेपछि डेथ हुन्छ है। मर्नु भनेको के हो? डेथ हो, डेथ भ्याली रहेछ है साथीहरू, क्यालिफोर्नियाको डेथ भ्याली। अब डेथ भन्ने सम्झिनुहोस्, यदि सम्झेपछि हुन्छ। गर्मीले के गरिन्छ? मरिन्छ साथीहरू। कुन ठाउँमा भन्दाखेरि चाहिँ उत्तर अमेरिकाको सबैभन्दा गर्मी हुने ठाउँ डेथ भ्याली रहेछ, 56.7 डिग्री सेल्सियस। अब ठुलो आर्थिक क्षमता भएको महादेश, मैले भनेको थिएँ नि साथीहरू, धनी महादेश उत्तर अमेरिका भनेको ठुलो आर्थिक क्षमता भएको महादेश हो यो। अमेरिका त थाहा छ नि तपाईँलाई साथीहरू, यसै पनि धनी छ है, त्यही भएर यो ठुलो आर्थिक क्षमता भएको महादेश। विश्वको ताजा पानीको ताल सुपेरियर ताल, सुपेरियर ताल पनि कहाँ पर्छ? यो उत्तर अमेरिकामा पर्छ है। विश्वको ताजा पानी पाइने ताल कुन हो भन्दाखेरि सुपेरियर ताल हो साथीहरू, जहाँ जो उत्तर अमेरिकामा पर्छ। अब हामी पढ्छौँ दक्षिण अमेरिका। दक्षिण अमेरिका क्षेत्रफलको आधारमा चौथो र जनसङ्ख्याको आधारमा पाँचौँ। यो पनि हेर्नु साथीहरू, उत्तर अमेरिका र दक्षिण अमेरिका क्षेत्रफल र चाहिँ के छ भन्दाखेरि जनसङ्ख्याको हिसाबमा फरक पर्यो। ल, क्षेत्रफलको आधारमा चौथो र जनसङ्ख्याको आधारमा पाँचौँ ठुलो महादेश। 12 देश र दुईवटा भूपरिवेष्टित देश भएको महादेश। बोलिभिया र पाराग्वे भन्ने देशहरू चाहिँ के छन् भन्दा दुईवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। 12वटा देश रहेका छन् जहाँ चाहिँ यो ब्राजिल पनि यहीँ पर्छ साथीहरू। थोरै भाग उत्तरी गोलार्धमा र धेरै भाग दक्षिणी गोलार्धमा भएको महादेश हो यो है साथी। थोरै भाग उत्तरी गोलार्धमा, ल हेर्नुहोस् यो भूमध्य रेखादेखि यी सिधादेखि थोरै भाग उत्तरी गोलार्धमा छ, माथितिर छ र धेरै भागहरू के छ भन्दाखेरि दक्षिणी गोलार्धमा छ। चित्र हेरेर पनि थाहा पाइन्छ साथीहरू। अफ्रिका महादेशलाई बिचबाट काटेको छ है। र चाहिँ यो दक्षिण अमेरिकालाई चाहिँ के गरेको छ भन्दा भूमध्य रेखाले चाहिँ थोरै भाग उत्तरी गोलार्धमा पारेर धेरै भाग के गरेको छ भन्दा दक्षिणी गोलार्धमा पारेको छ। त्यही भएर चाहिँ थोरै भाग उत्तरी गोलार्धमा र चाहिँ धेरै भाग दक्षिणी गोलार्धमा भएको महादेश। बढी जङ्गल, वनजङ्गल र जलस्रोत भएको महादेश र चाहिँ बढी वनजङ्गल भएको चाहिँ र जलस्रोत भएको चाहिँ ब्राजिलमा है। ब्राजिलमा चाहिँ धेरै वनजङ्गल चाहिँ धेरै के छ भन्दाखेरि जलस्रोतकै धनी देश भन्न चाहिँ ब्राजिललाई चिनिन्छ। बढी वनजङ्गल र जलस्रोत भएको महादेश। विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी बोलिभियाको राजधानी लाजापा हो। विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी बोलिभियाको राजधानी लाजापा हो। पन्छी वा चराको महादेश उपनामले चिनिने महादेश हो। दक्षिण अमेरिका पन्छी वा चराहरूको महादेश उपनामले चिनिने महादेश हो। नेक्स्ट हामी जान्छौँ 5 नम्बरमा अन्टार्क्टिका महादेश। अब अन्टार्क्टिका महादेश भनेको चाहिँ तपाईँलाई थाहै छ साथीहरू, हामीले यहाँभन्दा अगाडि फर्स्टको भिडियोमा चाहिँ चर्चा गरिसकेका छौँ। यो अन्टार्क्टिका महादेश सबै यसलाई चाहिँ कुमेरु महासागरले घेरेको छ। यो महादेशमा मानव बस्ती चाहिँ छैन, हुने कुरै भएन साथीहरू। यो हिउँदयाममा चाहिँ यसको के पर्छ भन्दाखेरि हिउँ जमेर अन्टार्क्टिका महादेश डबलले बढी हुन्छ साथीहरू है, त्यतिसम्म बढ्छ अन्टार्क्टिका महादेश। हिम चादर भनेर चिनिन्छ, हिउँै हिउँको खाँच छ यसमा। विश्वको 90% चाहिँ हिउँ यहीँ पर्छ साथीहरू, अन्टार्क्टिका महादेशमा। आफै सोच्नुहोस् कति छ यसमा हिउँ, हिउँको चाहिँ ताल कतिसम्म होला साथीहरू। अन्टार्क्टिका महादेशको चाहिँ क्षेत्रफल नै बढ्ने भनेपछि आफै बुझ्नुहोस् है। यसलाई कसले भन्दाखेरि कुमेरु महासागरले घेरेको छ। हेर्नुहोस् यो भागभरि कुमेरु महासागर हो, यो भागभरि माथिको सुमेरु महासागर हो। कसरी सम्झिने भन्ने कुरा चाहिँ हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। र साथीहरूलाई अहिलेसम्म तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, यतासम्म आइसक्नुभयो, हाम्रो भिडियोलाई टुच्च लाइक र चाहिँ कस्तो लागेको छ कमेन्ट गरेर छोडिदिनु होला। सब्सक्राइब गर्नु त भन्नै पर्दैन साथीहरूले, गरिहाल्नुहुन्छ, माया गर्नुहुन्छ त सब्सक्राइब गरिहाल्नुहुन्छ, भिडियो हेर्नु भएको छ सब्सक्राइब गरिहाल्नुहुन्छ। अब हामी अन्टार्क्टिका महादेश, वर्षभरि नै हिउँ जमिरहने महादेश, यसको हिउँदमा दोब्बर क्षेत्रफल हुन्छ साथीहरू। यसको हिउँदमा चाहिँ मैले भनिसकेँ दोब्बर क्षेत्रफल हुन्छ, वर्षभरि नै के छ हिउँ जमिरहेको छ है साथीहरू, बुझ्नु भएको छ। यसलाई हिउँ चादर तथा देशविहीन महादेश पनि भनिन्छ, देशविहीन महादेश भनिन्छ र हिउँ चादर पनि भनिन्छ साथीहरू। यस महादेशलाई चारैतिरबाट कुमेरु महासागरले ढाकेको छ, मैले भनिसकेँ। यस महादेशलाई चिसो महादेश पनि भनिन्छ, चिसो पानीको महादेश अथवा चिसो महादेश भनेर भनिन्छ। यस महादेशलाई पृथ्वीको अन्तरिक्ष पनि भनिन्छ, यस महादेशलाई पृथ्वीको अन्तरिक्ष पनि भनिन्छ साथीहरू। त्यसै गरी साथीहरू यस महादेशलाई पृथ्वीको अन्तरिक्ष पनि भनिन्छ। उड्न नसक्ने तर सुन्दर किवी जातको पन्छी र समुद्री तटीय क्षेत्रमा पाइने व्हेल माछाको लागि प्रसिद्ध महादेश भनेर चिनिन्छ। उड्न नसक्ने तर सुन्दर किवी जातको पन्छी र समुद्री तटीय क्षेत्रमा पाइने व्हेल माछाको लागि प्रसिद्ध महादेश भनेर चिनिन्छ र खनिज पदार्थको प्रशस्त सम्भावना बोकेको महादेश हो। खनिज पदार्थको प्रशस्त सम्भावना बोकेको महादेश हो। यहाँको खनिज पदार्थ अब कसको चाहिँ मातहतमा छ भन्ने कुरा चाहिँ अब बुझ्नुपर्छ साथीहरू। यो यहाँको खनिज पदार्थ कुनै पनि देशले उपभोग गर्न पाउन्न, हालैलाई कुनै पनि देशले चाहिँ उपभोग गर्न पाउन्न। विश्वको 90% हिउँ यसै महादेशमा पर्छ, मैले भनिसकेको थिएँ। पेङ्गुइन र सिल मुख्य प्राणी हुन् यहाँका। पेङ्गुइन र सिल चाहिँ मुख्य प्राणी हुन् र विश्वको 90% हिउँ यसै महादेशमा, अन्टार्क्टिका महादेशमा पर्छ साथीहरू।
नेक्स्ट भिडियो युरोप महादेश 6 नम्बरको। अब साथीहरू जनसङ्ख्या चाहिँ कहाँ गयो कहाँ गयो भन्नुभयो होला है, यहाँ आएको छ साथीहरू। क्षेत्रफलको हिसाबले छैटौँ र जनसङ्ख्याको हिसाबले तेस्रो ठुलो महादेश हो यो है साथीहरू। क्षेत्रफलको हिसाबले छैटौँ र जनसङ्ख्याको हिसाबले तेस्रो ठुलो महादेश हो। अब के छ भन्दाखेरि पहिलो ठुलो महादेश जनसङ्ख्याको पनि क्षेत्रफलको हिसाबले एसिया, दोस्रो अफ्रिका जनसङ्ख्याको पनि र क्षेत्रफलको पनि, र तेस्रो भनेको चाहिँ जनसङ्ख्याको हिसाबले युरोप रह्यो र क्षेत्रफलको हिसाबले उत्तर अमेरिका। अब चाहिँ उत्तर अमेरिका चाहिँ जनसङ्ख्याको हिसाबले चाहिँ यो तेस्रो पऱ्यो भने त्यो चौथोमा पऱ्यो साथीहरू। यसरी चाहिँ लिङ्क गरेर पढ्नुहोस्। प्रायद्वीपको महादेश, प्रायद्वीपको पनि प्रायद्वीप भनेर चाहिँ चिनिन्छ यो महादेशलाई है। प्रायद्वीप भनेको चाहिँ तिनतिरबाट पानीले घेरेको, एकतिर जमिनले छोएको, र त्यहाँका अरू देशहरू पनि के छन् भन्दाखेरि प्रायद्वीप छन्, त्यसैले यसलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चाहिँ चिनिन्छ। सबैभन्दा ठुलो देश रुस हो साथीहरू। यस यहाँको सबैभन्दा विकसित महादेश, यस महादेशलाई चाहिँ सबैभन्दा विकसित महादेश भनेर चिनिन्छ र सबैभन्दा ठुलो देश रुस हो। मरुभूमि नभएको महादेश, यसलाई चाहिँ यसको विशेषतामा के पर्छ भन्दा साथीहरू यस महादेशमा मरुभूमि नै छैन, त्यसैले यसलाई मरुभूमि नभएको महादेश भनेर चिनिन्छ। युरोपको बिरामी टर्की, यो सुनिरहनु भयो होला, युरोपको बिरामी टर्की भनेर चिनिन्छ। सानो देश, भूपरिवेष्टित देश, भूपरिवेष्टित देश पनि हो यो र सानो देश पनि हो। यो के हो भन्दा भ्याटिकन सिटी हो। क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ साथीहरू। क्षेत्रफल के छ भन्दा 0.44 वर्ग किलोमिटर रहेको छ र हालैको जनसङ्ख्या भन्यो भने साथीहरू 842 जना रहेका छन् यहाँ भ्याटिकन सिटीमा। विश्वकै सबैभन्दा सानो देश हो भ्याटिकन सिटी, 0.44 वर्ग किलोमिटर। र यो चाहिँ कहाँ पर्छ भन्दा युरोपमा पर्छ। भूपरिवेष्टित राष्ट्र पनि यही हो र भूपरिवेष्टित राष्ट्र सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो भन्दा भ्याटिकन सिटी हो। जनसङ्ख्या 842 रहेको छ। 7 नम्बरमा आयौँ अस्ट्रेलिया, सबैभन्दा सानो, कम जनसङ्ख्या, कम जनघनत्व भएको महादेश, जनघनत्व पनि कम छ है। अनि आधाभन्दा बढी भाग त साथीहरूले मरुभूमिले नै ओगटेको छ साथीहरू है। अनि अस्ट्रेलिया एउटै देश भन्नुभयो होला, राजनीतिक कारणले एउटा देश हो साथीहरू, तर यसमा चाहिँ अन्य 13 देश छन्, टोटल 14 देश रहेका छन्। सबैभन्दा सानो, कम जनसङ्ख्या र कम जनघनत्व भएको महादेश अस्ट्रेलिया महादेश हो। टापु तथा कङ्गारूको महादेश, टापु र विचित्रताको महादेश भनेर पनि अस्ट्रेलियालाई चिनिन्छ। एउटै देश एउटै महादेशको उपनामले चिनिने महादेश हो यो अस्ट्रेलिया। एउटै देश एउटै महादेशको नामले चिनिने, उपनामले चिनिने महादेश हो। यस महादेशको करिब आधा भाग मरुभूमिले ढाकेको छ। भेडा पालन र ऊन उत्पादनमा यो संसारमै अग्रस्थानमा पर्दछ महादेश। यो महादेश संसारकै अग्रस्थानमा पर्दछ, केमा भन्दा भेडा पालन र ऊन उत्पादनमा। यो महादेश राजनीतिक कारणले एउटै भए तापनि भौगोलिक कारणले 13 देश छन्, जम्मा गरेर 14 भए, जम्मा जम्मी 14 छन्। सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो भने सानो देश नाउर हो। सम्झिनु होला साथीहरू, सानो देश नाउर। पढ्दै जानुभयो भने सम्झिन गाह्रो छैन। अस्ट्रेलियाको राजधानी क्यानबेरा हो। अस्ट्रेलियाको राजधानी भनेको क्यानबेरा हो साथीहरू। यहाँको ठुलो नदी मरे डार्लिङ हो, मरे डार्लिङ हो। डार्लिङ भन्दाखेरि साथीहरू फेरि अचम्मै पर्नु होला, त्यही डार्लिङ हो तिम्रो लागि। मरे डार्लिङ भन्ने चाहिँ के हो भन्दा अस्ट्रेलियाको सबैभन्दा ठुलो नदी हो। ल साथीहरू, हामीले सातवटा को बारेमा, सातवटा महादेशको बारेमा पढ्यौँ र अवस्थिति। अब रह्यो साथीहरू अवस्थिति। यो अवस्थिति चाहिँ तपाईँले एकचोटि हाम्रो पुरानो भिडियो हेर्नु होला साथीहरू। यतिसम्म आइसक्नुभयो, हाम्रो च्यानललाई कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। फेरि हामीले यस्तै भिडियो तपाईँहरूलाई चाहिँ सुरुदेखि नै हामीले पढाइरहेका छौँ साथीहरू, एकदम इम्पोर्टेन्ट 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 कुराहरू बाहिर नजाने गरेर। अब हामीले चाहिँ अब आउने भिडियोमा क्वेसन एन्सर लिएर आउनेछौँ साथीहरू। अब हेर्नुहोस्, अवस्थिति यहाँ छ। यो एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु र दक्षिणमा हिन्द। यसरी चाहिँ अब हामीले यसरी छुट्टा हामी त्यसपछि एसियापछि आयो युरोप, युरोपको माथि के छ तल के छ सबै हेर्नु साथीहरू। यो आन्ध्र महासागर माथिदेखि तलसम्म है। यसको बारेमा हामीले चाहिँ विस्तृत रूपमा एउटा भिडियो बनाएको छौँ साथीहरू है। त्यो भिडियो चाहिँ गएर हेर्नु होला।
एकदम उपयोगी छ। तपाईले एक दुईचोटि हेर्नुभयो भने तपाईले एकदम मजाले बुझ्नुहुनेछ। ल, हाम्रो च्यानललाई चाहिँ भिजिट गर्नुहोला, भिजिट गर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद साथीहरू, धन्यवाद।